म मेरो भाइ बहिनी जति पनि गोर्खाको युथहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यति सजेस्ट गर्छु कि यस्तो होइन हामी गर्नु सक्दैनौँ, यस्तो होइन कि मेडिकलै गर्नुपर्छ, जे पनि गरिन्छ हामी चाहिँ आफ्नो बेस्ट बनिने र बेस्ट।
सम्पूर्ण गोर्खाहरूको शिर उच्च गर्दै फेरि कारगिल शहीद सुरेश छेत्रीको परिवारका एकजना छोरा सुरज बोहरा छेत्री डाक्टर बने। तराईको नक्सलबारी अन्तर्गत पर्ने ताराबारी कारगिल शहीद सुरेश छेत्रीको परिवारमा जन्म लिएको सुरज बोहरा छेत्री पनि डाक्टर बन्न सफल भएका छन्। सुरजले एमबीबीएस परीक्षा उत्तीर्ण गरेका छन्। उनले एमबीबीएस पाठ्यक्रममा अनर्स पाएका छन्। सुरज बोहरा छेत्री नक्सलबारीको किला रामजोतका मूल निवासी हुन् र बागडोग्रामा पनि उनको घर रहेको छ भने उहाँले डाक्टरी प्र्याक्टिस हाल दिल्लीमा गर्नुहुँदैछ। आउनुहोस्, उहाँबाट यस यात्राको जानकारी सुनौ।
नमस्कार सबैलाई, म सुरज बोहरा छेत्री, कारगिल शहीद सुरेश फ्यामिलीको मेम्बर हो। म पहिला त लोहागढ टाइम्सलाई धेरै धेरै धन्यवाद भन्नु चाहन्छु, मलाई यो अपर्च्युनिटी दिनुको लागि, मेरो एमबिबिएस जर्नीको बारेमा सेयर गर्नुको लागि। मेरो एमबिबिएस जर्नीको बारेमा भन्नुपर्दाखेरि मैले मेरो स्कुलिङ क्लास 10th Hebron high स्कुलबाट गरेँ। क्लास 12 मैले आर्मी पब्लिक स्कुल बेन्डोबीबाट गरेँ। त्यसको पछि मैले 1 इयरको कोचिङ लिएँ एलएन कोटाबाट। त्यसको पछि मेरो एमबिबिएस निट एक्जाम क्लियर भयो 2019मा र 2019मा मैले एमबिबिएस जोइन गरेँ। मलाई मेरो एमबिबिएस जर्नीको मोटिभेसन भनौँ, एउटा इन्सपिरेसन भनौँ, त्यो चाहिँ मेरो हजुरआमाबाटै थियो। उहाँले सधैँ नै मलाई भनिरहनुहुन्थ्यो कि नाति ठुलो भएर चाहिँ डक्टर बनिनुपर्छ है। त्यो चाहिँ मेरो मनमा हमेसा नै थियो र त्यसलाई नै मैले अगाडि लिएर गएँ र आज मेरो एमबिबिएस क्लियर भयो। मेरो मोटिभेसन र मेरो गाइडेन्स गर्ने मलाई मेरो फुपू मन्जु छेत्रीको पनि धेरै नै रोल छ। उहाँ नै मेरो ups and downs throughout the journey, उहाँ नै मेरो साथ हुनुहुन्थ्यो। मेरो बाबा आमाको त कन्सट्यान्ट सपोर्ट र केयर थियो नै। मेरो अङ्कल नेत्रराज छेत्रीको पनि धेरै नै रोल छ। उहाँले मलाई सपोर्ट र गाइडेन्स पनि प्रोभाइड गर्नुभयो र मेरो फ्यामिली मेम्बर सबैजनाले मलाई धेरै नै माया, धेरै नै सपोर्ट गर्नुभएको थियो। मेरो एमबिबिएस करिकुलमको बारेमा भन्नुपर्दाखेरि एमबिबिएस करिकुलम आफूमा नै एउटा च्यालेन्जिङ कोर्स हो, एउटा प्रोफेसनल कोर्स हो। अलिक टफ त छ, तर यस्तो होइन कि कसैले गर्नु, हामी जस्तो हामी गोर्खाले गर्नु सक्दैनौँ, हामी पनि गर्नु सक्छौँ। अरूले गरिरहेको छ भने हामी कसरी गर्नु सक्दैनौँ? मैले मेरो जर्नी, थ्रु आउट the जर्नीमा मैले गिभअप कहिले गरिनँ। मैले मेरो मनमा चाहिँ हमेसा नै थियो कि जब पनि गिभअप या त अलिकति नराम्रो फिल हुन्थ्यो, अप्स एन्ड डाउन्स त हुन्छै, तब चाहिँ म हमेसा सोच्थेँ एउटा वाइ भन्ने, म यो किन गर्दैछु भन्ने कुरा चाहिँ म हमेसा सोच्थेँ। र मेरो भन्नुपर्दाखेरि रिजन थियो कि हामी गोर्खा समाजबाट पनि अगाडि यो डक्टर भयो, इन्जिनियर भयो, पाइलट भयो, डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेसमा हामी पनि बन्न सक्छौँ, हामी पनि गर्नु सक्छौँ भन्ने चाहिँ मेरोमा थियो। र यो मलाई पनि एउटा एज अ इक्जाम्पल या त एज अ नानीहरूलाई इन्सपायर गर्ने पनि एउटा थियो कि सबै हामी गऱ्यौँ भने सबै अरू पनि सिक्छन्, देखेर सिक्छन्, बुझेर सिक्छन् भन्ने पनि थियो। एमबिबिएसको बारेमा भन्नुपर्दाखेरि एमबिबिएस गर्नुको लागि हामीले क्लास 11 12मा साइन्स लिनुपर्छ। साइन्स, फिजिक्स, केमिस्ट्री, बायोलोजी लिँदा हुन्छ र त्यसको पछि निट एक्जाम क्लियर गर्नुपर्छ र ऱ्याङ्कको हिसाबले, क्याटेगोरीको हिसाबले हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरू पाउँछौँ। गभर्मेन्ट मेडिकल कलेज त फ्री अफ कस्ट हो। बेयर मिनिमम फिस लाग्छ र त्यस्तो बिना एक्सपेन्सिभ भन्ने जो छ त्यो होइन, एक्सपेन्सिभ केही पनि छैन। एक्सपेन्सिभ त मिनिमम एक्सपेन्समा एमबिबिएस हुन्छ। मेरो एमबिबिएस करिकुलममा मैले डिस्टिङसन पाएको थिएँ, अनर्स पाएको थिएँ। अनि अब अहिले फिलहाल त एमबिबिएस सक्यो, इन्टर्नसिप गर्नु छ मलाई। इन्टर्नसिप गरिसकेर मलाई पिडियाट्रिक्स, नानी विशेषज्ञ, बच्चाको विशेषज्ञ पढ्नु छ। अब हेरौँ कहाँसम्म पुगिन्छ। मलाई एउटा पिडियाट्रिसियन बन्ने र जति पनि हाम्रो यहाँनिर ब्याकवर्ड जग्गा छ, जसले ट्रिटमेन्ट अफोर्ड गर्नु सक्दैन, त्यो सब जग्गामा चाहिँ आफूले जति सकिन्छ उनीहरूलाई एउटा ट्रिटमेन्ट प्रोभाइड गर्ने मेरो सपना छ र मेरो गोर्खा समाजकोलाई अगाडि बढाउने पनि मेरो सपना। म मेरो भाइ बहिनी जति पनि गोर्खाको युथहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यति सजेस्ट गर्छु कि यस्तो होइन हामी गर्नु सक्दैनौँ, यस्तो होइन कि मेडिकलै गर्नुपर्छ, जे पनि गरिन्छ हामी चाहिँ आफ्नो बेस्ट बनिने र बेस्ट दिने कोसिस गरौँ। किनभने अहिलेको जमानामा धेरै नै कम्पिटिसन छ अनि यो कम्पिटिसनमा सर्भाइभ गर्नुको लागि हामी चाहिँ जे पनि गर्छौँ, कुनै पनि फिल्डमा जान्छौँ, त्यसमा चाहिँ आफू बेस्ट हुनुपर्छ। किनभने बेस्ट भयो भने नै भ्याल्यु हुन्छ र अगाडि केही गर्नु सकिन्छ।